दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसित समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्दै आएका छौँ र आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्वउपप्रधानमन्त्री भीम रावल। यहाँलाई ब्रेकिङ संवादमा स्वागत छ।
धन्यवाद।
यहाँको पछिल्लो राजनीतिक गतिविधि, राजनीतिक यात्रा कसरी अगाडि बढिरहेछ? जस्तै अहिले निकैवटा 16वटा कम्युनिस्ट पार्टीहरू एक भएर नेपाली कम्युनिस्ट पार्टी भएको छ र त्यसको तपाईँ वरिष्ठ नेता पनि हुनुहुन्छ। कसरी अगाडि बढिरहेछ यहाँको राजनीति? यहीँबाट कुराकानी अगाडि बढाउँ न।
देशको राष्ट्रिय राजनीतिलाई ध्यानमा राखेर नेपालको सर्वोपरि हितको रक्षा गर्ने र हाम्रा लोकतान्त्रिक उपलब्धिहरूको रक्षा गर्ने उद्देश्यबाट र देशको समृद्धिको लागि हामीले नेपाली कम्युनिस्ट पार्टीमा 17वटा घटकलाई एकीकरण गरेका छौँ र यो एकीकरणको सन्देश गाउँ बस्तीमा पुर्याउनको लागि हामीले सातै प्रदेशमा पार्टीगत सन्देश सभा सम्पन्न गरिसकेका छौँ र सुदूरपश्चिमको म बासिन्दा भएको हुनाले सुदूरपश्चिमका 9 जिल्लामा हामीले जिल्ला स्तरीय पार्टी एकता सन्देश सभा सम्पन्न गरेर अहिले पालिका स्तर, वडा स्तरका कार्यक्रम धमाधम अगाडि बढिरहेका छन्।
हजुर हजुर।
त्यसको साथसाथै मैले यही पुस महिनाको 18 गतेबाट फेरि यो हाम्रो कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा, जस्तो उदाहरणको लागि ताप्लेजुङ, त्यसबाट पाँचथर हुँदै इलाम, हिजो मात्रै उदयपुर, यी विभिन्न ठाउँहरूमा विभिन्न स्तरका पार्टी एकता सन्देश सभा हामीले सम्पन्न गरेका छौँ र यी सभाहरूमा हजारौँ हजारौँ जनताहरूको सहभागिता रहेको छ।
भनेपछि सङ्गठन विस्तारमा हुनुहुन्छ अहिले यति बेला।
हामी एकीकरणको यसको उद्देश्य, यसको औचित्य जनताको बिचमा लैजाने र पार्टीलाई बलियो सङ्गठनात्मक शक्तिको रूपमा स्थापित गर्ने र जसको माध्यमबाट चाहे निर्वाचनको मोर्चामा होस् वा राजनीतिका कुनै पनि मोर्चामा होस्, हामीले एउटा सशक्त राष्ट्रिय शक्ति निर्माण गरेर देशभक्तिपूर्ण भावनाबाट अगाडि बढ्ने सङ्कल्पका साथ हामी अहिले त्यो काम गरिरहेका छौँ।
जस्तै राष्ट्रवादी नेताको पहिचान त बनाउनु भएकै छ यहाँले, पूर्वउपप्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेको यहाँ उपाध्यक्ष पनि हुनुभयो र अध्यक्षमा पराजित भएपछि अलिकति समय चाहिँ यहाँ अलिकति साइलेन्ट जस्तो, मौन जस्तो, त यहाँका चाहिँ विचारहरू त विभिन्न सञ्चार माध्यममा आउँथे, तर अलिकति राजनीतिक गतिविधिमा अलिकति साइलेन्ट हुनुभयो। त्यसको बेला चाहिँ के फ्रस्ट्रेसन भएर हो कि के हो त्यो चाहिँ?
होइन, म मौन थिइनँ। म त्यति बेला नेकपा एमालेमै थिएँ र नेकपा एमाले भित्र नेकपा एमालेका अध्यक्ष ओलीजीको जुन स्वेच्छाचारी, निरङ्कुश र अहङ्कारी प्रवृत्तिबाट जनताको बौद्धले जनवादको नाममा त्यसैलाई नै समाप्त काम गर्ने काम जुन उहाँले गरिरहनु भएको थियो र कार्यकर्तालाई, नेताहरूलाई झोले भनेर उहाँले खसालिरहनु भएको थियो, म त्यो गलत विचार हो भनेर त्यो वैचारिक र राजनीतिक सङ्घर्ष म गरिरहेको थिएँ। तर गत पुस महिनामा उहाँले मलाई त्यसरी पार्टीको विधि पद्धति, राष्ट्रको सर्वोपरि हितमा उभिए बापत मलाई पार्टी सदस्यबाट निकालेको उहाँले निर्णय गर्नुभयो। त्यो निर्णय गरिसकेपछि मैले मातृभूमि जागरण अभियान नेपाल भनेर सशक्त रूपमा सङ्गठन विस्तार र निर्माणको काम म गरिरहेको थिएँ। त्यो पार्टी त थिएन, तर राष्ट्रको हितमा सम्पूर्ण देशभक्तहरूलाई, त्यो राष्ट्र देशभक्तहरूलाई एक ठाउँमा सङ्गठित रूपमा नै ल्याउने मेरो उद्देश्य थियो।
एउटा अभियान थियो,
तर भदौ 23-24 गतको जुन घटना घट्यो त्यसपछि देशका शासन प्रशासनका केन्द्रहरू, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकालाई जसरी ध्वस्त गरियो र नेपाललाई बाह्य हस्तक्षेप र बाह्य षड्यन्त्रको पनि शिकार बनाउने दुष्प्रयास जुन भयो, त्यसपछि मैले एउटा राष्ट्रिय शक्ति, बलियो शक्ति बनाउनुपर्छ भन्ने उद्देश्यबाट अनि मातृभूमि जागरण अभियान नेपाललाई समेत नेपाली कम्युनिस्ट पार्टी नयाँ बनिसकेपछि
त्यसमा समाहित गर्नुभयो।
त्यसमा एकीकरण भएको हो। र त्योभन्दा अगाडि पनि म त्यसरी चुप लागेको त थिइनँ। देशको हितमा, जनताको पक्षमा, राष्ट्रको हित विरुद्धका गतिविधिको विरुद्धमा म क्रियाशील नै थिएँ। अब अहिले एउटा बलियो नेपाली कम्युनिस्ट पार्टीको माध्यमबाट, अहिले नेपाली कम्युनिस्ट पार्टीको माध्यमबाट मैले अघि भनेका कुराहरूलाई अगाडि बढाउने अभियानमा म छु।
अहिले फेरि दौडधुप सुरु भइसकेको छ यहाँको राष्ट्रव्यापी रूपमा। जस्तै यहाँहरू जस्तै यहाँ एकीकरण गर्नुभयो, धेरैवटा 16-17वटा पुगिसकेको छ कम्युनिस्टहरू, विभिन्न विचारमा विभाजित कम्युनिस्टहरू एक भएको छ, अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ। र एउटै पार्टीभित्र जस्तै नेकपा एमाले भित्रै पनि यहाँ नअटेर भनौँ न, यहाँको विचारलाई आत्मसात नगरेर चाहिँ यहाँले भने जस्तै केपी शर्मा ओलीले यहाँलाई चाहिँ कारबाही स्वरूप निष्कासन स्पष्टीकरण सोध्नेदेखि भयो। र यो 17वटा विचार एकै ठाउँमा हुँदाखेरि भोलिको दिनमा फेरि पहिलाकै अवस्था छिन्न भिन्न हुने अवस्था आउने सम्भावना नि त रहला नि त।
हेर्नुहोस्, इतिहासबाट नेताहरूले पाठ सिकेको जस्तो लाग्छ र मैले नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान नेपाललाई एकीकरण गरिरहँदा त्यो बेला जुन हाम्रो बिचमा सहमति भएको छ, अब पार्टीलाई विधि प्रणालीबाट चलाउने, राष्ट्रको सर्वोपरि हितलाई सबभन्दा माथि राख्ने, व्यक्तिका स्वार्थहरूलाई राष्ट्रको स्वार्थको अधीनमा राख्ने र विगतमा गल्ती कमीहरूलाई सच्याएर अगाडि बढ्ने सबैले सङ्कल्प गरेका छौँ।
अब त्यसकारण मैले यो सङ्कल्प अनुरूप यो अगाडि बढ्छ भन्ने विश्वास गरेको छु। हुन त जुन तपाईँले औँल्याउनु भयो, नेपालको एउटा कुनै यो कम्युनिस्ट राजनीतिमा मात्र होइन, नेपालको राजनीतिमा धेरै लामो समयदेखि एउटा प्रयोग गर्ने, हाम्रो राष्ट्रलाई लगातार अनिश्चयको भुमरीतिर धकेल्ने, हाम्रो राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने, संस्कृतिमाथि प्रहार गर्ने यस्ता क्रियाकलापहरू एकातिर छन्। अर्कोतिर राजनीतिक दलले सर्वोपरि राष्ट्रको हितमा काम नगर्दाखेरि पार्टीभित्रको विधि पद्धति र त्यहाँ जनताका हक, कार्यकर्ताका हक अधिकारलाई राम्ररी सुनिश्चित किसिमले प्रणालीबाट अगाडि बढ्न नदिँदा सबै पार्टीहरूमा त्यस्ता खालका स्थिति त देखिने गरेका छन्, यो साँचो कुरा हो। तर अहिले हामीले नेपाली कम्युनिस्ट पार्टी बनाइरहेको अवस्थामा 17 घटक एक ठाउँमा आएको बेलामा अब त्यस्तो नगरेर हामी विधि प्रणालीबाट अगाडि बढ्छौँ भन्ने हाम्रो सङ्कल्प छ र जो अहिले हाम्रा संयोजक र सहसंयोजक हुनुहुन्छ उहाँहरूले पनि त्यो सङ्कल्प गर्नुभएको छ।
भनेपछि त्याग्न पनि तयार हुनुहुन्छ। जस्तै पदकै लागि नै लडाइँ हुने गरेछ नेपाली राजनीतिमा, अब त्याग भन्ने छैन। जस्तै पहिले चाहिँ तत्कालीन माओवादी र नेकपा एमाले पनि मिलेकै हो, दुई दुईजना अध्यक्ष पनि हुनुभएकै हो, त्यसपछि फेरि विभाजित पहिलेको अवस्थामा पुगेको पनि हो र फेरि यो पनि नपुग्ला भन्ने अवस्था त रहँदैन। तर यहाँले भने जस्तै त्यो अवस्था हुँदैन भनेर चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसको ग्यारेन्टी चाहिँ के छ? उहाँ जस्तै संयोजक सहसंयोजक हुनुहुन्छ, भोलिका दिनमा उहाँहरूले अहिले चाहिँ अघिल्लो पुस्ताले चाहिँ छोड्नुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। के उहाँहरू त्याग गर्न तयारी हुनुहुन्छ त? तपाईँले के बुझ्नुभएको छ?
तपाईँले भन्नुभएको जस्तो विगतको कटु इतिहास त हाम्रो अगाडि छ, त्यो यथार्थ हो। त त्यसबाट शिक्षा लिएर अब आगामी दिनमा त्यसरी हामी गर्दैनौँ भन्ने कुरा सबैले त्यो अठोट सङ्कल्प व्यक्त गर्नुभएको छ। अब पहिले त मान्छेका भनाइहरू र प्रतिज्ञाहरू नै त्यसका आधार हुन्, होइन? एउटा त्यो। दोस्रो, भदौ 23-24 गतिको घटनापछि त देशमा नयाँ प्रकारको स्थिति पनि त सिर्जना भएको छ नि। अब यति हुँदाहुँदै पनि अब कसैले इतिहासबाट शिक्षा लिँदैन, कसैले फेरि गल्ती महसुस गर्दैन, कसैले देशको आवश्यकतालाई बोध गर्दैन भने अब त्यस्तो व्यक्तिलाई त इतिहास र जनताले दण्डित गर्छन्।
जस्तै अब विश्लेषकहरू, बौद्धिक वर्गहरूले पनि भन्दैका छन् कि नेपालमा अहिलेसम्मको यस किसिमको बाह्य हस्तक्षेप भएको थिएन भन्छन्। तपाईँ राष्ट्रवादी नेताको पहिचान बनाउनु भएको छ, के लाग्छ यहाँलाई अहिले जुन बाहिर भनेको जस्तै नेपालको राजनीतिमा बाहिरको चलखेल, बाह्य हस्तक्षेप के हाबी भएको हो?
हेर्नुहोस्, युद्धको अवस्थामा बाहेक आन्तरिक अशान्तिमा नेपालमा जस्तो घटना घट्यो नि 24 गते विशेष गरी, यस्तो संसारमा कहीँ पनि कहिले पनि भएको छैन, नेपालको इतिहासमा पनि भएको छैन।
भदौ 24 गते पछि झन्
त्यसकारण यसमा जुन प्रकारले बारबारा फाउन्डेसनदेखि अनेकका कुराहरू आए, तिब्बती मूलको रगत भन्ने हामीले देख्यौँ र न्युयोर्क टाइम्सले पनि लेख्यो नेपालका यी भवनहरू जलाउनको लागि विशेष प्रकारको रसायनको प्रयोग भएको छ भन्ने समेत लेख्यो। यद्यपि त्यसको अध्ययन हुन बाँकी छ, यो सरकारले गरोस्, राजनीतिक दलहरूले चासो राखुन् भन्ने मेरो माग पनि छ। यो प्रकारको बाह्य हस्तक्षेप, यो प्रकारको नेपालको स्वाधीनता, आत्मनिर्णयको अधिकार, नेपाली जनताको स्वाभिमान र नेपालका शासन प्रशासनका केन्द्रहरू, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकामाथिको यत्रो विध्वंस, यत्रो अकल्पनीय कुरा यो कहिले पनि भएको थिएन। त्यसकारण यो देशभक्त नेपालीहरू जुनसुकै पार्टीकाहरू हुन्, उहाँहरूले होइन यस्तो खालको बाह्य हस्तक्षेप कहिल्यै भएको थिएन र देशभक्त नेपालीहरू सचेत हुनुपर्छ, हामी कहिले कसैको अधीनमा नभएको नेपालका हामी बासिन्दाले सचेत हुनुपर्छ भन्ने कुरा एकदम ठिक कुरा हो। म अहिले पनि तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म के आह्वान गर्न चाहन्छु भने राजनीतिक दलहरू, विचार, सङ्गठन ती माध्यम मात्रै हुन्, तिनले देशको रक्षा गर्नुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ, राज्य त्यसैको लागि हुन्छ। अनि राज्यलाई पर्याय बेला भागेर हिँड्ने प्रधानमन्त्री नेता यो देशको लागि आवश्यक छैन। कुनै पनि व्यक्ति उनीहरूले बलिदान दिनु बरु तयार हुनुपर्छ, आफ्नो कर्तव्य पालना गर्नुपर्छ। त्यस कारणले गर्दा जुन तपाईँले प्रश्न उठाउनुभयो त्यो साँचो कुरा हो। नेपालले अकल्पनीय बाह्य हस्तक्षेप, घुसपैठको सामना गरिरहेको छ र अहिले अब आउने आम निर्वाचनमा पनि त्यस्तो नहोस्, यो सरकारले निष्पक्ष, धाँधली रहित, भयरहित वातावरणमा चाहिँ निर्वाचन सम्पन्न गर्नुपर्छ र भदौ 23-24 गतिको घटनाको निष्पक्ष छानबिन गरेर दोषी उप कारवाही गर्नुपर्छ र बाह्य हस्तक्षेपका तानाबानाहरू बन्द हुनुपर्छ भन्ने कुरा उठाउनुपर्छ।
जस्तै अब यहाँले चुनावको कुरा गर्नुभयो नि, अब यो फागुन 21 गते चुनाव हुने सम्भावना छ? कतिवटा तपाईँ दलहरू नै अझै संशय छ, सरकार पनि यसमा अझै ढुक्क भएको अवस्था छैन, तयारी गरे जस्तो नि छ। यदि चुनाव भएन भने चाहिँ यो देशमा चाहिँ अब जे पनि हुनसक्छ भने प्रधानमन्त्रीकै पनि आवाजहरू सुन्न सकिन्छ साङ्केतिक रूपमा। के लाग्छ चुनाव हुने निश्चय?
अब अहिलेसम्मको निर्वाचनको तयारी र राजनीतिक दलहरूले समानुपातिक उम्मेदवारको त सूची नै प्रस्तुत गरिसके, प्रत्यक्षतर्फका उम्मेदवारहरू धमाधम चयन भइसके र निर्वाचन आयोगले मतदान अधिकृत समेत नियुक्त गरिसक्यो। यी सबै कुराहरू हेर्दाखेरि अब देश निर्वाचनमा गए जस्तो लाग्छ मलाई, होइन? यद्यपि कैयौँ लुटिएका हराएका गोलीहरू, घातक हतियारहरू, फरार कैदीबन्दीहरूलाई कानुनको दायरामा ल्याउने त्यो काम त सरकारले गर्न सकेका छैन। यो सरकारको असक्षमता भन्न ठान्छु म। तर पनि अहिले समग्र राजनीतिक स्थिति हेर्दाखेरि र यसका बाह्य र आन्तरिक आयामहरू हेर्दा अब देश निर्वाचनमा गए जस्तो लाग्छ मलाई।
जस्तै निर्वाचन होला, प्रधानमन्त्री फेरि होला, जस्तै जेनजी आन्दोलनपछि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो त्यहाँभन्दा अगाडि, त्यसपछि सुशीला कार्की हुनुभयो र फेरि चुनावपछि एकछिनको लागि भीम रावल त्यो प्रधानमन्त्रीको कुर्सीमा हुनुहोला। देशले चाहिँ के पाउने?
अनि यस्तो हुन्छ, जोसुकै व्यक्ति प्रधानमन्त्री भए पनि उसले पूर्व
हाम्रो काम गर्ने शैली चाहिँ सोचमा परिवर्तन नभएसम्म त जनताले त उस्तै हो नि त।
म त्यही कुरा भन्दैछु, जुनसुकै व्यक्ति प्रधानमन्त्री भए पनि, सरकार जोसुकैले नेतृत्व गरे पनि उसले पुरानै कुराको पुनरावृत्ति गर्ने, पुरानै गल्ती दोहोऱ्याउने, देश र जनताका हितहरूलाई तिलाञ्जली दिएर खालि प्रधानमन्त्रीको भागभन्डा, मन्त्रीको भागभन्डा, सिद्धान्त छैन, नीति छैन र कुनै कार्यक्रम छैन, सिद्धान्तहीन, नीतिहीन, आदर्शहीन गन्तव्यतर्फ त्यसलाई घचिट्ने काम गर्यो भने तपाईँले भन्नुभयो जस्तो कुनै पनि व्यक्ति भएर त्यसको कुनै त्यसले नयाँ कुरा दिँदैन। तर नेपालको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, कृषि, अर्थतन्त्र, राजनीति, संस्कृति सम्पूर्ण कुराहरूलाई चाहिँ राष्ट्रको हितलाई सर्वोपरि राखेर अगाडि गयो भने जो व्यक्तिको हातमा राज्य चलाउने अधिकार आउँछ, सरकार चलाउने अधिकार आउँछ, निजले त्यसरी काम गर्यो भने हेर्नुहोस् निश्चय पनि नयाँ स्थिति सिर्जना हुन्छ। त्यसकारण त्यो व्यक्ति कस्तो हुन्छ, उसको दृष्टिकोण के हो, ऊ राष्ट्रको हितको अधीनमा आफ्ना व्यक्तिगत स्वार्थलाई राखेर अगाडि बढ्न तयार छ कि छैन भन्ने कुराले त्यो कुरा निर्धारण हुन्छ।
जस्तै यहाँ पनि
त्यसकारण हामीले के सङ्कल्प गरेका छौँ भने अब हामीले विगतमा जेसुकै भए पनि अघि मैले भनेको बाटोमा अगाडि बढ्नुपर्छ।
जस्तै यहाँ पूर्व उप प्रधानमन्त्री हुन्छ, नेकपा एमालेको लामो इतिहासमा आफ्नो चाहिँ नाम दर्ज गर्नुभएछ, उपाध्यक्षसम्म हुनुभयो, लामो यात्रामा राजनीतिमा हुनुहुन्छ। अहिले भन्नुभयो नि यहाँले बाह्य हस्तक्षेपका कुराहरू गर्नुभयो। तपाईँहरू चाहिँ अब तपाईँ वरिष्ठ नेता हुनुहुन्छ, तपाईँहरू के छ भने भागभन्डाको लागि चाहिँ बालुवाटारदेखि लिएर चाहिँ नेताको चाहिँ शीर्ष नेताको चाहिँ अब यहाँको निवास होला, कहिले चाहिँ बुढा नीलकण्ठ होला, कहिले गुड्डु के के भन्ने त्यो सबैतिर चाहिँ हुन्छ यहाँहरूको छलफल। तर यो देशको आर्थिक विकास र समृद्धिको लागि अहिले बाह्य हस्तक्षेप बढेको छ, तपाईँहरू एक ढिका हुने चाहिँ कहिले त? यस विषयमा त बहस तपाईँहरू किन हुँदैन?
तपाईँले ठिक कुरा गर्नुभयो। नेपालको संविधानको धारा 5 मा नेपालको राष्ट्रिय हितको व्याख्या छ।
त्यो विषयमा त कहिले छलफल भएको सुन्दैन।
51 डमा परराष्ट्र नीतिको कुरा छ। त्यसकारण मैले अघि नै भने सिद्धान्त गन्तव्य यात्रातर्फ देशलाई धकेलेर नयाँ कुरा हुन्न। त्यसकारण यदि कुनै नेताले यो पदको भागबण्डामा तपाईँले भनेका विभिन्न ठाउँहरूमा गोप्य बैठक गर्छ, कुराकानी गर्छ, अझ कति दम्पतिसहित बस्छन्, त्यस्ता स्वार्थहरू परित्याग गर्नुपर्छ। यदि गर्न मानेन भने म तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, त्यस्ता व्यक्तिहरूलाई आउने फागुन 21 गते जनताले दण्डित गर्नुपर्छ। यदि उनीहरूको चेत खुल्दैन भने देश यत्रो हाम्रो क्षति, यत्रो अरबौँ अरबौँको क्षति भएर हाम्रा सम्पदाहरूमा आगो लाग्दाखेरि पनि त्यसबाट कसै मान्छेले शिक्षा लिँदैन भने त्यस्ता व्यक्तिहरूलाई जनताले पाठ पढाउनुपर्छ।
अहिले लिएको छ त शिक्षा, अहिले जुन गतिविधि भइरहेछ
मलाई लिए जस्तो लाग्दैन। त्यस्तो नलिनेहरूलाई जनताले निर्वाचनमा राम्ररी पाठ सिकाइदिनुपर्छ र पराजित गर्नुपर्छ।
भनेपछि सबैभन्दा ठुलो चाहिँ शक्ति भनेको निर्वाचन र जनता मार्फतै उनीहरूले दृढ गर्नुपर्छ।
नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन् नि, उनीहरूले यस्ता बदमास मान्छेहरूलाई पराजित गर्नुपर्छ जो राष्ट्रप्रति संवेदनशील छैन, देश जलिरहँदा भागेर हिँड्छन् तर देश जोगाउनतिर लाग्दैन भने यस्ता व्यक्तिहरूले प्रधानमन्त्री हुनु, कुनै पार्टीको अध्यक्ष हुनु त्यो देशको लागि त त्यो अनिष्टकारी हुन्छ नि। त्यसैले अब फागुन 21 गते जनताले त्यस्ता व्यक्तिहरूलाई छानी छानी पराजित गरिदिएपछि एउटा नयाँ स्थिति सिर्जना हुन्छ।
भनेपछि अब फागुन 21 पछि निर्वाचन, 21मा निर्वाचन छ, त्यसपछि अहिले ढुक्क हौँ हामी है, यो कार्यक्रम गरिरहँदा पनि हामी आशावादी हौँ र निर्वाचन हो। र त्यसपछि पनि जनताले चाहिँ अब किनभने हामी सम्झन्छौँ, हामी मिडियाकर्मीले पनि चाहिँ संविधान आएपछि यो देशमा चाहिँ कायापलटै हुन्छ, समृद्धि हुन्छ भन्ने थियो। संविधान आयो, तिनै तहको निर्वाचन भयो, कतिवटा प्रदेशमा मुख्यमन्त्रीहरू फेरिनु भयो, कतिवटा स्थानीय तहमा मेयर, उपमेयर, प्रमुख, उपप्रमुख हुनुभयो, तर जनताका जीवनस्तर त उस्तै छ। बाहिर जाने चाहिँ दैनिक 2200को हाराहारीमा दैनिक युवाहरू बाहिर गइरहेछन्, देश युवाविहीन हुँदै गइरहेको छ। हामी राजनीति चाहिँ कुर्सीको कुरा भन्दा पनि जनताको जीवनस्तर, जनताको देशको समृद्धिको कुरातर्फ त मूल मुद्दा चाहिँ त्यता गएन नि नेताज्यू,
तपाईँले अहिले जति कुरो उठाउनुभयो नि, जग्गा जमिन बाँझो छ, जनशक्ति 1 करोड मान्छे देश बाहिर गइसके, अब हाम्रा साधन स्रोतहरू आफूले प्रयोग गर्नुभन्दा विदेशीले कब्जा गर्ने चरणमा छौँ हामी।
गइसक्यो, बाहिर गइसक्यो।
त्यसै कारण यो स्थितिलाई रोक्नुको लागि हामीले नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाएर अब तपाईँले जे कुरा औँल्याउनु भएको छ अब त्यस्तो हुनु नदिनुको लागि अगाडि बढौँ भन्ने कुरामा हाम्रो जोड हो। अब विगतमा जे भए पनि त्यसबाट त शिक्षा लिने हो हेर्नुहोस् होइन, तर आगामी दिनमा देशलाई त्यो कुराहरू हुन नदिएर अगाडि बढाउनुको लागि अब यो निर्वाचनमा जनताले ताजा जनमतबाट अगाडि त्यस्ता व्यक्ति, त्यस्ता पार्टीहरूलाई ल्याउनुपर्छ जो त्यो दिशामा अगाडि जान्छन्, जसले मुखले एउटा कुरा गर्छन्, आफै भ्रष्टाचारका ठुल्ठुला काण्डमा छन्, आफै अनेक विकृतिका वाहक बनेका छन्, त्यस्ता व्यक्तिहरूलाई जनताले हल्लाको पछि नलागेर उपयुक्त किसिमले छान्यो भने निसन्देह नै हामी नयाँ स्थितिको सिर्जना गर्न सक्छौँ। किन आखिर गर्ने त हामी नेपालीले नै हो, हामीले त्यो विगतका गल्ती कमीहरूलाई हटाएर आउने दिनमा गर्ने त हामीले नै हो। त्यसकारण अब त्यसरी जनताले पनि सोच्नुपर्छ, हामी राजनीतिक दल सबै राजनीतिक नेता कार्यकर्ताले पनि सोच्नुपर्छ।
र यो जेनजी आन्दोलनपछि बनेको यो सरकार छ सुशीला कार्की नेतृत्वको, यो सरकारको काम कारबाही प्रतिको यहाँको मूल्याङ्कन, यहाँको दृष्टिकोण चाहिँ कस्तो छ?
होइन, यो कुनै पनि व्यक्तिको काम कारबारलाई हेर्ने, कुनै पनि सरकारको काम कारबारलाई उसका व्यवहारबाट हो। अब यो सरकारले दुईवटा असमान सन्धि सम्झौता गरेको छ। एउटा त्यो सुप्रौद्योगिकी सम्बन्धी पारस्परिक कानुनी सहायता सम्झौता त गोप्य बनाएर राखेको छ। त्यो नेपालले उहिलेदेखि दुई देशका एक देशका कानुनी व्यवसाय अर्को देशमा बहस गर्न पाउने भन्ने जुन प्रावधान छ त्यो नेपालको लागि मान्य हुन्न भन्ने कुरा हामीले लामो समयदेखि नमान्दै आएको। त्यो कुरा लुकाएको छ। त्यो विद्युत ऊर्जा मन्त्रीले भारतमा गएर 45 करोडभन्दा बढी घोटाला गरेर विद्युत नियमन आयोगसँग कुनै परामर्श नलिएर कानुन मिचेर त्यहाँ सम्झौता गरेका छ। भ्रष्टाचारका तपाईँ चाहे किशोरहरूको डिम्ब बिक्री गर्ने कुरा होस्, चाहे त्यो मोरिसससँग को त्यो सम्झौता होस्, त्यहाँ भ्रष्टाचारको काण्ड गरेका छ। अनि कतिपय कुराहरू यो सरकार त चुनावी सरकार हो नि, दीर्घकालीन यसलाई सम्झौता गर्ने अधिकार नै छैन। त त्यस्ता कुराहरूमा प्रवेश गरेका हुनाले उहाँहरूले चाहिँ आफ्नो कर्तव्य बिर्सेर त्यो गर्न खोजेको जस्तो देखिन्छ।
यहाँहरूले खबरदारी गरेर नहुँदा पनि गरिरहेको छ।
त म यहीँबाट पनि भन्न चाहन्छु, सरकारको काम त्यो होइन। सरकारले 23-24 गतिको घटनाको छानबिन गरोस्, त्यहाँ मान्छे 76 जना किन मारिए, किन त्यत्रो हाम्रो अरबौँको क्षति भयो, निर्दोष मान्छेका घरमा आगो किन लाग्यो, त्यो उसले छानबिन गरोस् र दोषीलाई दण्डित गरोस् र निर्वाचनलाई निर्बाध रूपमा भयरहित वातावरणमा स्वतन्त्र किसिमले उसले सम्पन्न गर्ने काम हो। त्यसकारण सरकारका गतिविधि पनि कस्ता छन् भने ती कतिपय विडम्बनापूर्ण, कतिपय अन्तर्विरोधपूर्ण, कतिपय उहाँहरूले भन्ने गरेका कुराका विपरीत छन्। र यो कुरा मैले कुनै पूर्वाग्रही भएर भनेको होइन कि तथ्यले त्यो देखाउँछ। अनि फेरि उहाँहरूले नै के भन्नुभयो भने नवविवाह हुनुपर्छ भन्नुभयो। अनि 73 वर्ष निवृत्तिभरण खाएर सन्तान जति अमेरिका पठाएका ती नवयुवा हुन्, कसले ल्याएको? हामीले ल्याएको हो। अर्थ मन्त्रालयको सचिव भएर निवृत्तिभरण खाएर सन्तान जति अमेरिका राखेर बसेका ती कति वर्षका हुन्, मन्त्रीहरू कति वर्षका छन्? त्यसकारण भनाइ र गराइमा जुन विडम्बना र यो विडम्बना छ नि, उहाँहरूले त्यो आन्दोलनको बेला त्यो युवाहरूलाई के भनेर उचाल्नु भएको थियो, अहिले उहाँहरू के भनिरहनु भएको छ?
बोली र व्यवहारमा चाहिँ
हो, यस्ता कुराहरू यहीँ हामी औँल्याउन सक्छौँ छन्।
विरोधाभास छ उहाँहरूको, काम गराइ र शैली र व्यवहारमा फरक।
होइन, पहिले उहाँहरूले भनेका कुरा र अहिले गरेको कुरामा कतिपय विरोधाभास देखिन्छ।
हामी अहिले कार्यक्रमको अन्तिमतर्फ छौँ र यहाँ चाहिँ विभिन्न पार्टीहरू एक भइसकेपछि पार्टी सङ्गठन र कार्यकर्ताहरू माझ पुगिरहनु भएको छ र आम कार्यकर्ताको बुझाइ, सोचाइ, उहाँहरूको मनोविज्ञान, आम जनताको मनोविज्ञान अहिले चाहिँ कस्तो पाइरहनु भएको छ? किनभने यहाँ आफै पनि अध्ययनशील बौद्धिक नेताको परिचय पनि बनाउनु भएको छ। यहाँ आफैले पनि विभिन्न सञ्चार माध्यममा आर्टिकल लेखेर, लेख लेखेर चाहिँ जागरुक बनाउनुहुन्छ। कस्तो मनोविज्ञान छ अहिले आम जनता र कार्यकर्ताको चाहिँ?
म धेरै जिल्लामा पनि गएँ, धेरै प्रदेशहरूमा पनि गएँ, कतिपय गाउँ बस्तीमा पनि गएँ। त्यहाँका हजारौँ हजारौँ कार्यकर्ता जनतासँगको भेटघाटबाट स्पष्ट रूपमा के सन्देश आएको छ भने सबभन्दा पहिले देशको राष्ट्रिय हितको रक्षा गर्नुपर्छ। हाम्रो अहिलेसम्म बिग्रेको के हो भने देशभक्तिपूर्ण भावनाबाट राष्ट्रिय हितलाई सर्वोपरि राखेर काम गर्ने भन्दा व्यक्तिगत स्वार्थ, पद, प्रतिष्ठा, धनको पछि लाग्ने कतिपय व्यक्तिहरूका क्रियाकलापले, जसमा उदाहरणको लागि केपी ओलीलाई लिन सकिन्छ र अब काङ्ग्रेसका नेताहरूले पनि तिनी ओलीलाई बोक्नुभयो, जो सिद्धान्त नमिल्नेसँग पदको लागि साँठगाँठ गरेको देखियो। अब यस्तो कुराबाट देशलाई मुक्त गरेर देशको अर्थतन्त्र, राजनीति, राष्ट्रिय सुरक्षा, कूटनीति, कृषि, स्वास्थ्य, पर्यटन, खनिजहरूको उपयोग, यी सम्पूर्ण कुरामा अब अगाडि बढ्नुपर्छ र भारत र चीन जस्ता ठुला शक्तिशाली देशहरूको बिचमा रहेको संवेदनशील भू राजनीति भएको नेपालमा अब साँच्चीकै संविधानको धारा 51 डमा भनेअनुसार हाम्रो स्वतन्त्र परराष्ट्र नीति राष्ट्रिय हितलाई माथि राखेर अगाडि बढाउनुपर्छ भन्ने जुन धारणा हो नि, यो धारणा रहेको छ र यो पुरानै शैली, पुरानै ढर्रा, पुरानै किसिमका गतिविधिहरू बन्द हुनुपर्छ भन्ने मैले आम धारणा पाएको छु।
चिन्ता छ।
आम धारणा नै छ त्यो। त्यो धारणा मलाई लाग्छ एकदमै ठिक छ।
र पछिल्लो यो अहिले केही घटनाक्रमले पनि देशको राष्ट्रियता र जनताको एकतालाई भाँड्ने काम पनि कतै कतै साङ्केतिक रूपमा भइ पनि रहेको छ यहाँ।
होइन, यो देश बाह्य हस्तक्षेपको एउटा यस्तो चङ्गुलमा फसेको छ। 7 सालदेखि अहिलेसम्म हेर्नुभयो भने हेर्नुहोस् न, देशलाई प्रयोगशाला बनाउन खोजिँदैछ। अब यो प्रयोगशाला बनाउनुलाई बन्द गराउनुको लागि जुनसुकै राजनीतिक दल, जुनसुकै विचारका मान्छे के हुनु भने देश सर्वोपरि हो नि। विचार सिद्धान्त भनेको त माध्यम हो, अघि मैले भनिसकेँ। त्यसकारण सबै देशभक्तहरूले त्यस्तो कुरालाई रोक्ने र नेपाल कहिले कसको अधीनमा नभएको मैले दोहोऱ्याएँ, यो देशको त्यो सार्वभौम सत्ता, आत्मनिर्णयको अधिकार, स्वतन्त्रता, यसले आफ्नो बाटो आफै तय गर्ने कामलाई हामीले बलियो गरी स्थापित गर्नुपर्छ।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता समेत रहनुभएका पूर्वउपप्रधानमन्त्री भीम रावल। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।